Good morning my dear friends and welcome back to the another episode of vlog. आज पनि फेरि बिहानै उठेर हामी मर्निङ वाक जाँदैछौँ है। बुढाबुढी नै छौँ, पुरा राति राति नै छ है समय चाहिँ। बुढी भने कुद्नु थाल्यो है, अब म पनि कुद्छु ल। अहिले चाहिँ बिहान हुन लागेको छ है, ठ्याक्कै हेर्नु न घाम मजाले घामको प्रकाश उदाउन उदाउन लागेको अवस्था छ है। पर अलिअलि रातो देखिरहेछ। हेर्नु न साथीहरू, मर्निङ वाक आउने तरिका, उसलाई चाहिँ हात पक्रिनु पर्ने क्या। अलराइट साथीहरू, आइपुग्यौँ झोर्लुङ्गे पुल। कुद्दै कुद्दै आएको बुढाबुढी, उसलाई चाहिँ हातै पक्रिनु पर्छ क्या। के भएको क्या, रोग पो लागेको छ है क्या मेरो बुढीलाई त। मलाई त अचम्म लागेर आउँछ है बुढीदेखि र मर्निङ वाक आउनुपर्छ। हेर्नु न, हात समातेर हिँड्नुपर्छ क्या, उसको लागि चाहिँ यो रोगै अरे क्या। अनि आज भने चाहिँ हामी बुढाबुढी माथिल्लो पुल आइपुगेको छौँ है। हिजो चाहिँ तल्लो झोर्लुङ्गे पुलदेखि अलिकति अगाडि बढेर हामीले एक्सर्साइज गरेका थियौँ। आज चाहिँ फेरि माथि पक्का पुलै आइपुगेका छौँ। पक्का पुल चाहिँ यहाँ माथि छ, अनि त्यसकै तल्लोपट्टि जाँदैछौँ। पक्का पुल पुगेर चाहिँ हल्का थोरै एक्सर्साइज गर्छौँ अनि त्यहाँदेखि फेरि फर्केर जान्छौँ है त।
यहाँ आएर चाहिँ कम्मरमा हात लाएर उभिरहेको छौ त।
अब भने चाहिँ फर्केको है त, किनभने हिजो बबाल एक्सर्साइज गरेको थियौँ नि त बुढाबुढीले। बुढी बोकेर मैले 12 चोटि स्क्वाट हानेको थिएँ, पुरा तिग्रा त कैँडा लागेर है। अहिले त नर्मल आफैले आफै नै जिउले पनि स्क्वाट हान्नु सकेन, तर पनि 12 चोटि चाहिँ गरेँ। सो अब चाहिँ फर्केको है त। बुढी चाहिँ रनिङ गर्दै गर्दै तल पुगिसक्यो हेर्नुहोस् त, म माथि नै छु अझै। अनि म चाहिँ कैँडा लागेर अरठ अरठ गर्दै चल्दैछु ओह्रालोमा है, अरठ परेर हिँड्दैछु। तेर्सोमा त सजिलै हिँड्न सकिन्छ है, पुरा ओह्रालोमा त यो तिग्रा दुखेर खतमै हुने रहेछ नि त। त्यही भएर बिस्तारै हिँड्दैछु। बुढी चाहिँ गइसक्यो है त। बुढाबुढीको मर्निङ वाक पनि सक्सेस हुन आँटिसक्यो है। हामी चाहिँ अहिले फर्किँदैछौँ जोरसोफाबाट र घर पुग्न लागेको छौँ है। साथीहरू हेर्नुहोस् न, घामको प्रकाश यस्तो मजा गरिरहेको छ कि बिहानै बिहानै भिटामिन डी हो क्या यो चाहिँ, हामी लिन्छौँ ल। बुढीले भिटामिन डी ल्याएर दिएको अरे घामको। आउ कमेडी आयो।
Many hours later.
यहाँनिर चाहिँ हाम्रो वर्ल्डलिङ्कको भाइहरू काम गर्दै रहेछ है भुइँमा बसेर। अनि भाइको नाम चाहिँ हेम गुरुङ हो नि त। अनि पार्टनर चाहिँ बबाल पाएछ हेर्नु न, पार्टनर हेमे पार्टनर त खतरा छ त अनि। यहाँनिर हेर्नु न कति धेरै तार छ है, यही जोड्नु पर्ने, यही मिलाउनु पर्ने। काम त आज पनि भाइहरूसँग चिलमै गर्ने हो। यहाँनिर अर्को बट्टा झारेर हेर्दैछौँ। अहिले चाहिँ यहाँनिर अर्को बट्टा झारेर फेरि चेक हुँदैछ। पहिले झारेको यहाँ तल छ, अहिले दोस्रो यहाँ छ। घर बसेर नेट चलाउनु त सजिलो छ नि। यहाँ हेर्नु न तार कति धेरै छ क्या, यत्रो थोरै छ र यहाँ तार, लगभग यहाँनिर 50-60वटा त तारै मात्रै छ जोडिएको तार।
यही तारहरूले तपाईँहरूको नेट चल्ने हो। मेसिन हान्ने प्रोसेस चाहिँ यस्तै हुन्छ है, यसरी नै हान्नुपर्छ। प्रत्येक तारको लागि यसरी नै मिलाएर हाल्नुपर्छ। ल त यहाँनिर फेरि अर्को बट्टा खोलेर पनि जोड्ने काम हुँदैछ तारलाई। मेसिन हान्दैछ भाइहरूले है, मजाले तातो घाममा बसेर। यहाँनिरको काम पनि सक्यो, अब बाटो लाग्यौँ है त। दाजुभाइ सबै गएर रेस्ट हान्ने अब। ल त साथीहरू, अब भने चाहिँ सतीसाले गएको त हामी त्यता गएर काम गर्छौँ अनि फर्केर आउँछौँ। ल त साथीहरू, हामी चाहिँ सतीसाले आइपुग्यौँ है। भाइहरूले चाहिँ अब यहाँनिर पुरै तारै तान्नु लागेको छ है। दाइ अगाडि पुगिसक्नु भयो तार लिएर, लखर लखर जाँदै हुनुहुन्छ एक्लै। अनि भाइले पर पोल्न बाँध्दै बाँध्दै तार लिएर आउने रहेछ। यहाँनिरको यो बट्टा चाहिँ यत्तिकै झुन्डाइदिएको रहेछ क्या, कामै नलाग्ने गरी। त्यही भएर यहाँ चाहिँ तारै चेन्ज गर्नुपर्ने भएको छ। यहाँनिर चाहिँ भाइले अग्लोमा लगायो अरे, तल झरिसक्यो है। हाम्रो दाइ भने तार खोल्दै खोल्दै जानु भइसक्यो है। म पनि अब हेल्प गर्दै गर्दै बढ्छु है त। यहाँनिर चाहिँ पुरा रिक्स छ नि त है। यहाँनिर 11,000 कुदिरहेछ भोल्टेज। यहाँ चाहिँ तार मैले बाँसले कटाइदिएँ, केरामा पनि कटाइदिएँ। अनि भाइ पनि अर्को पोलमा आइसकिसक्यो काम गर्नलाई, माथि चढ्ने हो, उसले अग्लोमा हाल्ने हो, त्यसपछि तमाम। अलराइट साथीहरू, तार पनि तानिसक्यो, नेट पनि चल्न थाल्यो त, अब निक्लेको।